साथीहरू नमस्ते, देख्नुहुन्छ BR 38 AN 9086 India बिहारको गाडी। यो देख्दै हुनुहुन्छ नेपालको भूभाग मोरङ जिल्ला है, यो मोरङ जिल्ला। मैले यो भिडियो बनाउँछु हाम्रो साथीहरू।
मिस्त्री 20 फुट नहीं ठोक।
हेलो भाइ, बोल सकते हैं?
हाँ बोलिए।
इंडिया कौन जगह आप लोग का?
इंडिया हम लोग का घर है आमगाछी बॉर्डर।
आपका जी बॉर्डर से अंदर कितना दूर है
अंदर बॉर्डर से थोड़ा बस बॉर्डर में ही है। जैसे इंडिया नेपाल है ना, ये नेपाल ये इंडिया, बस इंडिया में हम लोग का यही घर है, बॉर्डर उस पर।
बॉर्डर में? हाँ, आप लोग किधर काम करते?
हम लोग काम बस यहाँ करते हैं।
यह भी करते?
हाँ, यहाँ दिन में, रात में क्या करेंगे?
दिन में इधर करते? हाँ, नहीं, दिन में और को दूसरा आपको टीम है ना, टीम बहुत है ना, किधर किधर करते?
हाँ टीम, हाँ किधर किधर है, एक इधर चल रहा है, एक वो राजमार्का में।
आपका नाम क्या है भाई?
मेरा नाम तालिब है,
तालिब क्या पूरी नाम?
अबू तालिब, मोहम्मद अबू तालिब।
हाँ, अबू तालिब मोहम्मद। वो अबू तालिब मोहम्मद है, वो इंडिया नेपाल र इंडिया के बॉर्डर में है। वो लोग इधर आके पूरा काम करते हैं, मेहनत करते हैं। वो प्लम्बरिङ, क्या बोलते, प्लास्टर, टाइलिंग पूरी काम करते हैं ऐसे।
प्लास्टर, टाइलिंग, ग्रेनाइट, खपरेल, सब कुछ
हाँ, Thank you भाई।
ये सब काम हम लोग करते हैं।
अभी उधर घर में जाता है, कितने टाइम लगता है?
हाँ घर में यहाँ से 1.5 घंटा।
1.5 घंटा में सब उधर ही जाते हैं, उधर के आके रनिंग है। ठीक।
पहले यहीं पे रूम था, पर अब जो है काम थोड़ा ढीला हो गया था ना, किराया लग रहा था तो कमरे छोड़।
हाँ, तो क्यों अभी उधर इंडिया में रोज ज़्यादा है ना, पैसा तो उधर का बड़ा है ना।
इंडिया में बड़ा है, जैसे हम लोग का घर बिहार में है ना, बिहार में उतना ये सब काम नहीं चलता है टाइल्स का।
हाँ हाँ
अगर फिर इंडिया बिहार छोड़ के और एक जगह चले जाए फिर वहाँ पे चलता है काम।
हाँ, ठीक है।
घर छोड़ के जाने का दिल नहीं करता, घर में रहने का दिल करता है, तो चलो इधर।
इधर टूर भी होता है, काम भी होता है ना।
यो हो बादल मुनिको सहर पूर्वी नेपाल। पूर्वी नेपालको फराकिलो अनि खुला मैदानमा हामी कुदिरहेका छौँ। यो सिन देख्दै हुनुहुन्छ तपाईहरू पूर्वी नेपालको मोरङ जिल्लाको कुनै गाउँ ठाउँको, जहाँ इन्डियन नागरिकहरू, भारतीय नागरिक, विशेष गरेर बिहार क्षेत्रका काम गर्न नेपाल पसेका भारतीय नागरिकहरू यो ठाउँ झापा, मोरङ र पूर्वका विभिन्न ठाउँहरू मात्र नभएर नेपालका मेचीदेखि महाकालीसम्मका तराई फाँटहरू र ठुला ठुला सहरभित्र पसेर चाहिँ अत्यन्तै धेरै कर्म गरिरहेका छन् भारतीय नागरिकहरू। तर नेपालका नागरिकहरू भने कर्म खोज्न र पैसा खोज्न भारतका ठुला ठुला सहरहरू पस्ने गर्दछन्। विशेष गरेर पन्जाबका हरियाणा, जलन्धर, लुधियाना, बम्बई, मद्रास, चेन्नई आदि सहरहरूमा ठुलो सङ्ख्यामा नेपालीहरू कर्म खोज्न पसेका छन्, तर सुखले बस्न सक्दैन। नेपाली युवाहरू श्रमको लागि, पैसा कमाउनको लागि भारतभित्रका विभिन्न सहरहरूमा हरेक दुःखहरूको सामना गर्दै, पीडाको सामना गर्दै, गाली गलौज, कुटै पिटैको सम्म सामना गर्दै भारतका ठुला ठुला सहरहरूमा पुग्ने गर्दछन् र पुगिरहेका छन्। तर भारतीय नागरिकहरू खुलम खुला नेपालभित्र छिरेर आनन्दले पैसा कमाइरहेका छन्। कृषि खेतीदेखि लिएर भवन निर्माण, बिल्डिङ, स्काफोल्डर, प्लम्बिङ, हरेक कुराहरूमा भारतीय नागरिकहरू नेपालभित्र छिरेर आनन्दले पैसा कमाएका छन्। तर नेपालीहरू आफ्नो देशको श्रम छोडेर, आफ्नो देशको रोजगार छोडेर अनि आफ्नै घर छेउको काम छोडेर भारतको सहर गल्लीहरूमा पीडा भोग गर्दै, भारतीय नागरिकहरूको अपमान सहँदै ज्यामी बन्न पुगेका छन्। कतिपय ठाउँमा परिश्रम गरेर, मेहनत गरेर, पसिना बगाएर, गाली गलौज र कुटै पिटै सामना गर्दा पनि आफ्नो परिश्रमको मूल्य छोडेर हिँड्न बाध्य भएका छन्। काम गरेर पनि पैसा पाएका छैनन्, दाम पाएका छैनन्।
यस्ता पीडा भोग गर्दै भारतमा गएर काम गर्न सक्ने नेपालीहरूले आफ्नो देशमा किन नगरेका र किन गर्न सक्दैनन् त भन्ने प्रश्नहरू आज सोच्न बाध्य भएको छ। त्यसैले आफ्नै देशभित्र रहेको श्रम आफैले गरौँ अनि आफ्नो देशभित्र आफै स्वतन्त्र र खुलमखुला आफ्नो देशमा पसिना बगाउँ, मेहनत गरौँ र आफ्नो देशभित्रको कमाई आफै गरौँ र आफ्नो देश आफै बनाउँ, परिवारसँगै बसेर खुसी रहौँ। कसैको दबाब, कुटै पिटै र गाली गलौजको सामना गर्नु परेको छैन। आफ्नो देशभित्र परिश्रम गरौँ। तर यो किन गर्न सक्दैनौँ?